नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले आज पद तथा गोपनीयताको शपथ लिनुहुँदै दिउँसो 1 बजे शपथ लिँदै नवनिर्वाचित राष्ट्रपति पौडेल लगत्तै पद सम्हाल्ने। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री सहित विभिन्न पार्टीका शीर्ष नेताबीच शीतल निवासमा विदाई तथा भेटघाट कार्यक्रम। विश्वासको मत लिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तयारी। चैत्र 5 गतेभित्र सरकारले पूर्णता पाउने। प्रकाण्डलाई लिएर नेत्रविक्रम चन्द विप्लव झलनाथ खनाल निवासमा वामपन्थी एकताबारे भयो छलफल। प्रतिवादका लागि बनाइएको माओवादी मोर्चामै विभाजन। प्रभु शाहको इन्ट्री हुँदा तीन दलको बहिष्कार। नेकपा एमालेको कारण जसपाले प्रमिला यादवलाई चुनावी मैदानमै राख्यो। रामसायालाई जिताउने सङ्कल्प। वर्तमान सरकारमा म सहभागी नहुने गगन कुमार थापाको घोषणाले झस्किए प्रधानमन्त्री प्रचण्ड। सम्झौता अनुसार समयमै गुणस्तरीय काम गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रह। उपराष्ट्रपति निर्वाचन भोटका लागि अपिल गर्दै रामसाया प्रसाद यादवले पठाए सांसदहरूलाई सन्देश। प्रचण्डको ब्रह्मास्त्र केपी शर्मा ओली र शेरबहादुर देउबाको ढाडमा टेकेर टाउकोमा प्रहार गरे। माओवादी घटक 9 दलको वक्तव्य। कानुन बनाएर शान्ति प्रक्रियाका काम पूरा गर्न सरकारसँग माग। आइसिसी लिग 2 क्रिकेटमा नेपालद्वारा युएई 177 रनको विशाल अन्तरले पराजित। नेकपा एमाले शान्ति सम्झौता भङ्ग हुने अवस्थामा पुर्याएको नेकपा माओवादी केन्द्रका नेता देव गुरुङको आरोप। सिन्धुलीमा बस दुर्घटना, मृत्यु भएका सबैको पहिचान खुल्यो। कतिजनाको मृत्यु भयो त यसबारे सम्पूर्ण जानकारी। र त्रिदेशीय एक दिवसीय श्रृङ्खलामा नेपालले आज पपुवा न्यू गिनियासँग भिड्दै। मुलुकको अर्थतन्त्र सजिलो अवस्थामा नरहे पनि आत्तिनु पर्ने अवस्था नरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। साताको पहिलो कारोबारको दिन करिब 27 अङ्कले घट्यो नेप्से। नामकै कारण फेरि अशान्त बन्दैछ कोशी प्रदेश। के हुँदैछ त त्यहाँको स्थिति, यसबारे सम्पूर्ण जानकारी। उपराष्ट्रपति निर्वाचनमा 4 जनाको उम्मेदवारी कायम। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राष्ट्रपति निर्वाचित रामचन्द्र पौडेलले आज पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुहुने भएको छ। राष्ट्रपतिमा निर्वाचित रामचन्द्र पौडेलले शपथ ग्रहणपछि आजै पदभार ग्रहण समेत गर्ने कार्यक्रम रहेको छ। नवनिर्वाचित राष्ट्रपति पौडेलको शपथ ग्रहणका लागि राष्ट्रपति भवनमा विशेष समारोहको तयारी गरिएको छ। मुलुकको तेस्रो राष्ट्रपति निर्वाचित पौडेलले आज राष्ट्रपति भवनमा पद तथा गोपनीयताको शपथ ग्रहण गर्ने कार्यक्रम रहेको छ। कार्यतालिका अनुसार राष्ट्रपति कार्यालय शीतल निवासमा दिउँसो 1 बजे विशेष समारोहमा आयोजना गरिने भएको छ। संवैधानिक व्यवस्था अनुसार नवनिर्वाचित राष्ट्रपति पौडेललाई कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले शपथ गराउने बताइएको छ। शपथ ग्रहण लगत्तै नवनिर्वाचित राष्ट्रपति पौडेलले पदभार ग्रहण गर्ने कार्यक्रम रहेको छ। शपथ र पदभार ग्रहण गरेसँगै राष्ट्रपतिमा निर्वाचित भएका पौडेल निजी निवास बोहरटारबाट शीतल निवास सर्ने बताइएको छ। फागुन 25 गते राष्ट्रपतिका लागि भएको निर्वाचनमा पौडेलले 33,802 मतभार ल्याएर मुलुकको तेस्रो राष्ट्रपतिमा चुनिएका हुन्। राष्ट्रपति कार्यालयका अनुसार नवनिर्वाचित राष्ट्रपतिले पदभार ग्रहण गरेपछि निवर्तमान हुनुहुने राष्ट्रपति विद्यादेवी भण्डारीले करिब 1:30 बजे राष्ट्रपति भवन छोड्ने बताइएको छ। राष्ट्रपति भण्डारी शीतल निवासबाट बुढानीलकण्ठ नगरपालिकाको चपली स्थित निजी निवासमा सर्ने जानकारी प्राप्त भएको छ। उनी दुई कार्यकाल करिब 7.5 वर्ष राष्ट्रपति रहेकी छन्। भण्डारी 2074 साल फागुन 29 गते राष्ट्रपतिमा निर्वाचित भएकी थिइन्। 2072 साल कार्तिक 11 गते पहिलो पटक राष्ट्रपतिमा बनेकी उनी 2074 सालमा दोस्रो कार्यकालका लागि निर्वाचित भएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। उपराष्ट्रपति निर्वाचनमा 4 जनाको उम्मेदवारी कायम भएको छ। निर्वाचन अधिकृतको कार्यालयले आइतबार अन्तिम नामावली प्रकाशन गर्दै 4 जनाको उम्मेदवारी कायम रहेको जनाएको छ। उपराष्ट्रपति उम्मेद्वार विरुद्ध परेको उजुरीमाथि जाँचबुझ गरेर निर्वाचन अधिकृतको कार्यालयले उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेको छ। उपराष्ट्रपतिमा जनता समाजवादी पार्टी जसपाका रामसाय प्रसाद यादव र प्रमिला कुमारी यादव, नेकपा एमालेबाट अष्टलक्ष्मी शाक्य र जनमत पार्टीबाट ममता झाको मनोनयन दर्ता भएको हो। आज निर्वाचन अधिकृतको कार्यालयले प्रकाशित गरेको अन्तिम नामावलीमा उनीहरू चारैजनाको उम्मेदवारी कायम रहेको छ। राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भइसकेको अवस्थामा उपराष्ट्रपतिमा पनि पुरुषको उम्मेदवारी परेको भन्दै उपराष्ट्रपतिको उम्मेद्वार नेकपा एमालेका अष्टलक्ष्मी शाक्य र जनता जनमत पार्टीको ममता झाले निर्वाचन आयोगमा उजुरी दिएका थिए। तर निर्वाचन आयोगले यादवको उम्मेदवारी कायम रहने निर्णय गरिसकेको छ। निर्वाचन आयोगले यादवको उम्मेदवारी कायम रहने बताए पनि जसपाले आफ्ना पार्टीका दुवै उम्मेद्वारको उम्मेदवारी कायमै रहेको बताएको छ। उपराष्ट्रपति निर्वाचन चैत 3 गते हुँदैछ। उपराष्ट्रपति निर्वाचनका लागि शनिबार मनोनयन दर्ता भएको थियो। दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो कार्यकालको अन्तिम दिन आइतबार राष्ट्रपति भवन शीतल निवासमा शीर्ष राजनीतिक नेतृत्वसँग सामूहिक भेटवार्ता गरेकी छिन्। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहित प्रमुख राजनीतिक दलका प्रमुखहरूसँग राष्ट्रपति भण्डारीले सामूहिक भेटघाट र चियापान गरेका उनको प्रेस विज्ञ टीकाप्रसाद ढकालले जानकारी दिएका छन्। भेटघाटमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ लगायतका नेताहरू सहभागी भएका थिए। सो अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो कार्यकाल पूरा गर्ने सहयोग गर्ने विभिन्न कार्यकालका प्रधानमन्त्रीहरू, राजनीतिक नेतृत्व र सम्बन्ध सबैलाई धन्यवाद दिएकी छिन्। शीर्ष नेताहरूले उनको कार्यकाल सफलतापूर्वक पूरा भएको भन्दै बधाई दिएका थिए। नवनिर्वाचित राष्ट्रपति पौडेलको शपथ ग्रहण सोमबार आज दिउँसो 1 बजे हुने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत नलिएसम्म संघीय सांसदको बैठक नबस्ने देखिएको छ। गत फागुन 17 गते प्रतिनिधि सभाको बैठक चैत 5 गतेसम्मका लागि स्थगित गरिएको छ। त्यसभित्र नेपाली काङ्ग्रेस सहितका दलहरूलाई सरकारमा सहभागी गराएर दाहालले विश्वासको मत लिने तयारीमा जुटेको बुझिएको छ। चैत 3 गते उपराष्ट्रपति निर्वाचनपछि गठबन्धनका दलहरू सरकार विस्तार सहितको काममा लाग्ने र चैत 8 गते प्रतिनिधि सभाबाट दाहालले विश्वासको मत लिने तयारीमा जुटेको स्रोतले दावी गरेको छ। सोही अनुसार सोमबार बोलाइएको राष्ट्रिय सभाको बैठक पनि चैत 8 गतेसम्मका लागि सूचना जारी स्थगित गरिएको छ। सत्तामा रहेका प्रमुख दुई दल नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले समर्थन फिर्ता लिएपछि दुवै दल प्रतिपक्षमा बस्ने, तर प्रतिपक्षमा बसेको नेपाली काङ्ग्रेस प्रधानमन्त्री दाहालले विश्वासको मत नलिएसम्म प्रतिपक्षमा बस्ने भएपछि सांसदका बैठक प्रभावित हुँदै आएको छ। आजको नागरिक दैनिक समाचारमा यस्तो बताइएको छ। विश्वासको मत लिने प्रधानमन्त्रीले तयारी गरेसँगै चैत 5 गतेभित्र सरकारले पूर्णता पाउन सक्ने आकलन गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग भेटवार्ता गरेका छन्। झलनाथ खनाललाई भेट्न विप्लव पार्टीका नेता खड्गबहादुर विश्वकर्मा प्रकाण्डलाई लिएर डल्लु पुगेका थिए। सो क्रममा उनीहरूबीच समसामयिक राजनीतिक विषयमा कुराकानी भएको हो। उनीहरूबीच वामपन्थी एकताका विषयमा पनि कुराकानी भएको जनाइएको छ। आज मात्रै नेत्रविक्रम चन्द विप्लव माओवादी धारको संयुक्त पत्रकार सम्मेलनमा कडा रूपमा प्रस्तुत भएका थिए। पछिल्लो समय नेत्रविक्रम चन्द विप्लव प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग निकट रहेका छन्। प्रचण्डले पनि छिट्टै समाजवादी मोर्चा बन्ने घोषणा गरेका छन्। नेत्रविक्रम चन्द्र खनाल बीचको भेटवार्तालाई समाजवादी मोर्चा गठनको लागि वान अप दौडमा लिएको छ। दर्शक महानुभावहरू, अन्ततः प्रकाण्डलाई लिएर विप्लव झलनाथको निवासमा पुगेपछि वामपन्थी एकताबारे छलफल भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने प्रतिवादका लागि बनाइएको माओवादी मोर्चामै विभाजन पुगेको छ। प्रभु शाहको एन्ट्री हुँदा तीन दलको बहिष्कार भएको देखिएको छ। द्वन्द्वकालका घटनाले तरङ्गित माओवादी मोर्चाको कसरतमा छ। दुई पटक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निवास बालुवाटारमा बैठक बसिरहेका छन्। दर्शक महानुभावहरू, माओवादी धारका नेताहरू भने युद्धका घटनालाई सर्वोच्च अदालतमा पुर्याइएको भन्दै आपत्ति जनाइरहेका माओवादी र पूर्व माओवादी नेताहरू संयुक्त प्रतिवाद गर्ने सन्देश दिइरहेका छन्। एकबद्धको सन्देश दिइरहेका उनीहरूमा एकता भने देखिएको छैन। आइतबारको पत्रकार सम्मेलनमा संयुक्त भनिएको भए पनि 9 दलकै नेता उपस्थित भएन। 8 दलीय मात्रै रहेको माओवादी मोर्चामा आइतबार आम जनता पार्टीका अध्यक्ष प्रभु शाह पनि थपिएका थिए। 9 दलीय भएको सन्देश दिन खोजेको भए पनि सफल भएन। 3 दलले भने बहिष्कार गरेको जानकारी प्राप्त भएको छ। आइतबारको पत्रकार सम्मेलनलाई माओवादी नेताहरूले संयुक्त प्रतिवादको सुरुवातको रूपमा अगाडि बढाउन चाहेका थिए। केही दिनमै नेकपा माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकीले भनेका थिए, हामी सङ्घर्षका कार्यक्रम अगाडि बढाउँछौँ वा कसरत खालको मोर्चा बनाउँछौँ, तर त्यस्तो हुन नदेखेको अवस्था रहेको छ। दर्शकबिन, तर आइतबारको सम्मेलनमा मोहन वैद्य किरण नेतृत्वको नेकपा क्रान्तिकारी, माओवादी धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमत, गोपाल किराँती नेतृत्वको माओवादी कम्युनिस्ट पार्टीले सहभागिता नजनाएपछि दर्शक महानुभावहरू सुरुमै प्लान तुइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री एवं पूर्व स्वास्थ्य मन्त्री गगन कुमार थापाले वर्तमान सरकारमा आफू सहभागी नहुने घोषणा गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किएका छन्। आइतबार आर्थिक पत्रकार समाज सेझनले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै गगन कुमार थापाले पार्टीबाट जाने मन्त्री र सरकारलाई सफल बनाउन लाग्ने तर आफै मन्त्री बन्न नहुने उनले बताएका छन्। आफू वर्तमान सरकारमा मन्त्री नबन्ने र बन्न पनि नमिल्ने भन्दै आफू आफ्नो पार्टी सरकारमा जाँदा सरकारलाई सफल बनाउन लाग्ने बताएका छन्। सरकार कति दिन टिक्यो भन्ने आधारमा सरकारको सफलताको मापन नगर्ने समेत थापाले बताएका छन्। उनले भने, म अहिले सरकारमा मन्त्री बन्ने भन्ने सोचेकै छैन, म जान्न पनि, तर आफ्नो पार्टीमा सरकारमा गएका मन्त्री र आफ्नो दलमा सहभागी सरकारलाई कसरी सफल बनाउने भन्ने मेरो ध्यान हुनेछ, गगन कुमार थापाले बताएका छन्। उनले सरकारसँग 5 वर्षमा जनताको भरोसा रहन्छ कि रहँदैन भनेर सोचेर काम गर्नुपर्नेमा जोड दिँदै आएका छन्। सरकार कति दिन टिक्यो भन्ने आधार र उसैको कामको आधारमा सरकारको सफलता मापन हुने समेत उनले जानकारी दिने र हेर्ने पर्ने बताएका छन्। सरकारले परिणाम दिन सकेन भने 5 वर्षको समय खेर जाने उनको भनाइरहेको छ। महामन्त्री गगन कुमार थापाले राजनीतिक दलहरू खुसी हुँदैमा जनता खुसी हुन्छन् भन्नेमा भ्रम नपाल्न पनि सरकारलाई सचेत गरेका छन्। गगन कुमार थापाले भने, नेपालमा पूर्व प्रधानमन्त्रीहरूको क्लबबाट नै आलोपालो प्रधानमन्त्री अभ्यास भइरहेको टिप्पणी गर्दै सरकारले नागरिकलाई सेवा सुविधाहरू दिन सक्नुपर्ने जोड दिँदै भने, प्रधानमन्त्री गठबन्धनको नेता नभई सरकारको नेता हुन सक्नुपर्छ, महामन्त्री गगन कुमार थापाले भनेका छन्। नागरिकले काम गर्नका लागि 4-5 महिनाको समय मात्रै दिने भन्दै अर्थतन्त्र सुधारका लागि सरकारले समयको अभावलाई ख्याल गरेर काम अगाडि बढाउनु पर्ने समेत उनले ठोकुवा गरेका छन्। अबको 5 महिनामा हरेक नागरिकलाई सरकारले केही गरेको छ, सुधार हुँदैछ भन्ने अनुभूति गराउन नसके गठबन्धन जति ठुलो भए पनि केही अर्थ नराख्ने उनले टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ठेक्का सम्झौता अनुसार तोकिएकै समयमा तोकिएको मापदण्ड र गुणस्तरमा काम गर्न निर्माण व्यवसायलाई निर्देशन दिएका छन्। आइतबार काठमाडौँको प्रज्ञा भवनमा आयोजित नेपाल निर्माण व्यवसायी सङ्घको महासङ्घको 24औं साधारण सभा उद्घाटनका कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बन्धित सरकारवाला र व्यवसायलाई यस्तो आग्रह गरेका हुन्। उनले अब निर्माण व्यवसायीका बाँकी रहेका भुक्तानी रकम समयमै दिने भन्दै यसलाई सरकार गम्भीर भएको बताएका छन्। उनले निर्माण कार्यको ठेक्का लिने तर काम समयमै सम्पन्न नगर्ने, ठेक्का सम्झौताको गुणस्तरीय काम नगर्ने, विभिन्न बहानामा ठेक्काको समय सीमा लम्ब्याउने र गलत तरिकाले बढाउने जस्ता समस्या समाधानका लागि सबै जिम्मेवारी हुनुपर्ने चेतावनी दिएका छन्। देशको समृद्धि र विकासका सम्बन्धी निर्माण कार्यको प्रत्यक्ष नेतृत्व गर्ने निर्माण व्यवसाय आम जनताका गुनासोहरूप्रति हाम्रो ध्यान गएको भन्दै उनले निर्माण कार्यको ठेक्का लिने तर काम समयमै सम्पन्न नगर्ने, ठेक्का सम्झौता अनुसारको गुणस्तरीय काम नगर्ने, विभिन्न बहानामा ठेक्काको समयसीमा लम्ब्याउने, लगायत बढाउने, लागत बढाउने जस्ता समस्या यस क्षेत्रमा देखिएको अब त्यसो नगर्न व्यवसायीलाई उनले चेतावनी समेत दिएका छन्। यस्ता विषयमा निर्माण व्यवसायी अत्यन्त जिम्मेवारी भएर काम गर्नुपर्ने जरुरी रहेको प्रधानमन्त्रीले बताउँदै भने, ठेक्का लिनु पूर्व व्यवसायको मनसाय थप्न मानव संसाधनको स्थिति र समयमै काम गर्न सकिन्छ वा सकिँदैन भन्ने विषयको समेत अध्ययन हुन आवश्यक रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता उपराष्ट्रपति निर्वाचन भोटका लागि अपिल गर्दै रामसयाले सांसदहरूलाई सन्देश पठाएका छन्। जनता समाजवादी पार्टी जसपाका तर्फबाट नेता रामसया प्रसाद यादवले यस्तो अपिल गरेका हुन्। जनता समाजवादी पार्टी जसपाको तर्फबाट उपराष्ट्रपतिका उम्मेद्वार रामसया प्रसाद यादवले आफूलाई मतदान गर्न सांसदहरूलाई मोबाइल सन्देश पठाएका हुन्। सङ्घीय र प्रदेशसभाका 885 सांसदलाई भोटका लागि अपिल गर्दै यादवले आइतबार मोबाइल सन्देश पठाएका छन्। 2079 चैत 3 गते बिहिबार 10 देखि दिउँसो 3 बजेसम्म सङ्घीय सांसद भवनमा उपस्थित भई आफ्नो अमूल्य मत दिई विजय गराउन यादवले प्रदेश तथा सङ्घीय संस्थाहरूलाई सङ्घीयहरूलाई सांसदहरूलाई आग्रह गरेका छन्। नेपालको संविधानको संरक्षण, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न, स्वाधीनताको रक्षा, शान्ति, स्थिरता र सुशासन सहित जनताको समुन्नति र समृद्धिको लक्ष्य प्राप्त गर्न सहयोगको भूमिका निर्वाह गर्ने प्रतिबद्धताका साथ उपराष्ट्रपतिको गरिमामय पदमा उम्मेदवारी प्रस्तुत गरेको छु, उनले पठाएको सन्देशमा उल्लेख गरिएको छ। यादवले सबै सांसदहरूलाई भोटका लागि अपिल गर्दै पत्र समेत पठाउने तयारी गरेको जसपाका प्रचार विभाग प्रमुख पूर्ण बस्नेतले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता आइसिसी विश्वकप क्रिकेट लिग 2 को त्रिदेशीय एकदिवसीय श्रृङ्खलामा नेपालले आज पपुवा न्यू गिनिया PNG सँग खेल्ने भएको छ। खेल किर्तिपुरमा रहेको त्रिवि क्रिकेट मैदानमा बिहान 9 बजेपछि हुने भएको छ। विश्वकप लिग 2 को शीर्ष 3 भित्र रहेर विश्वकप छनौटमा सिधै स्थान बनाउन अब नेपालले 2 खेल जित्नुपर्ने रहेको छ। नेपालले अन्तर्राष्ट्रिय एकदिवसीय मान्यता सुरक्षित गरिसकेको छ। हिजो युएईलाई 177 रनको फराकिलो अन्तरले हराउँदै नेपाल आइसिसी पुरुष विश्वकप क्रिकेट लिग 2 को चौथो स्थानमा उक्लिएको छ। नेपालले 34 खेलबाट 36 अङ्क प्राप्त गरेको छ। नेपालले आज पापुवा न्युगिनियालाई र आउँदो बिहिबार युएईलाई हराउन सके 40 अङ्कका साथ तेस्रो स्थानमा रहँदै अर्को वर्ष जिम्बाब्वेमा हुने आइसिसी एक दिवसीय विश्वकपका लागि छनौट हुनेछ। PNG भने 11 अङ्क जोडेर अङ्क तालिकाको पुच्छरमा रहेको छ। युएई 39 अङ्कका साथै छैठौँ स्थानमा रहेको छ। दर्शक महानुभावहरू, हिजो नेपालले शानदार तरिकाले युएईलाई हराएको हो। 177 रनको विशाल अन्तरले पराजित गराएपछि यति बेला नेपालका खेलाडीहरूको जताततै हाई हाई भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले शान्ति सम्झौता भङ्ग हुने अवस्थामा पुर्याएको नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले गम्भीर आरोप लगाएका छन्। नेकपा एमाले नेतृत्वले प्रतिनिधि सभा विधेयक पुगे पनि शान्ति प्रक्रिया टुङ्ग्याउन नचाहेकाले शान्ति सम्झौता भङ्ग भए त्यसको सबै जिम्मेवारी उसैले लिनुपर्ने तर्क गरेका छन्। शान्ति प्रक्रियालाई संवैधानिक अङ्ग बनाइसकेपछि सत्य निरूपण तथा मेलमिलाप आयोगबाटै सबै छनौट छिनोफानोको हुनुपर्ने सत्तारूढ दल नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले बताएका दावी गरेका छन्। आइतबार माओवादी धारका पार्टीहरूको संयुक्त पत्रकार सम्मेलनमा बोल्दै उनले नियमित अदालतमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध मुद्दा पुगेपछि बृहत शान्ति सम्झौता भङ्ग हुने चिन्ता बढेको बताएका छन्। नेकपा एमाले नेतृत्वको सांसदमा विधेयक पुगे पनि शान्ति प्रक्रिया टुङ्ग्याउन नचाहेको गुरुङले आरोप लगाएका छन्। शान्ति सम्झौता भङ्ग भए त्यसको सबै दोषी नेकपा एमाले हुने उनले जिकिर गरेका छन्। सङ्क्रमणकालीन न्यायसँग जोडिएका मुद्दाबारे जसरी छलफल चलिरहेको छ, शान्ति प्रक्रियाभन्दा फरक र संवैधानिक मान्यताभन्दा फरक ढङ्गले जान खोजिएको छ। शान्ति प्रक्रियामा भएको सम्झौता अनुसार नै समस्याको समाधान हुनुपर्छ। यस विषयमा ध्यान आकर्षण गराउन माओवादी घटक दल एक ठाउँमा उभिएका छौँ, देव गुरुङले भनेका छन्। नेकपा एमाले शान्ति सम्झौता भङ्ग हुने अवस्थामा पुर्याएको नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले गम्भीर आरोप लगाएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नामकै कारण फेरि कोशी प्रदेश अशान्त बनिरहेको अवस्था छ। विभिन्न जिल्लाहरू बन्द गरिएको छ। प्रदेश सभाको पहिलो कार्यकालमा टुङ्गो नलागेको तत्कालीन प्रदेश नम्बर 1 को नाम एकै दिनमा टुङ्गो लगाउने कोशीको हतारो प्रदेश फेरि अशान्त बन्नु पुगेको छ। लामो समय शान्त रहेको तथा बन्द हडतालको दुष्चक्रबाट मुक्ति पाए झैँ भइसकेको पूर्वी नेपाल फेरि तनाव उन्मुख बनेको छ। प्रदेशको नाम कोशी राखिनु यसको मुख्य न्यु बनेको छ। लामो समयदेखि पहिचानको आन्दोलन चलिरहेको प्रदेशको नाम नै पहिचानविहीन बनाइएको भन्दै आन्दोलन सुरु भएको छ। प्रदेशसभाको पहिलो कार्यकालमा नामाकरण हुन नसक्नुको मुख्य कारण तत्कालीन नेकपाभित्रको दुई धार थियो। सभ्यता र सांस्कृतिक झल्कने नाम राख्नुपर्ने भन्ने मतमा माओवादी र अहिलेको एकीकृत समाजवादी पार्टी धार थियो भने कोशीको विकल्प खोज्नु नहुने पक्षमा एमाले धार रहेको थियो। मुख्यमन्त्रीहरू शेरधन राई र राजेन्द्र राई नाममा पहिचान जोडियोस् भन्ने पक्षमा भए पनि उनीहरू सफल भएनन् भने शेरधन राईको पालादेखि भीम आचार्य हुँदै राजेन्द्र राईसम्म आइपुग्दा नामाकरणको विषय पेचिलो भइसकेको हो। दर्शकबिन, यसरी 5 वर्षमा नराखिएको प्रदेशको नामले आफूलाई लज्जित बनाएको भन्दै नेताहरू जसरी पनि नाम राख्नुपर्ने बताउँथे। नाम राख्न समेत नसकेको भन्ने अपजसबाट आफू जोगिने नेताहरूले नामाकरणका क्रममा रोजीको सर्टकट बाटो नै अन्तत प्रदेशलाई पुनः अशान्ततर्फ लगेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, नामकै कारण फेरि अशान्त कोशी प्रदेश बनिरहेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता साताको पहिलो कारोबारको दिन 27 अङ्कले नेप्से घटेको छ। साताको पहिलो कारोबारकै दिन आइतबार सेयर बजार करिब 27 अङ्कले घटेको छ। करिब 1 अर्ब 66 करोड 69 लाख माथिको कारोबार हुँदा नेप्से परिसूचक 26.80 अङ्कले गिरावट आएको छ। पछिल्लो समय नेपालको स्टक मार्केट झरिरहेको।